मधेस प्रदेश सरकारले उखु किसानलाई यसअघि दिँदै आएको अनुदान रकमलाई निरन्तरता दिन संघीय सरकारलाई लिखित अनुरोध गर्ने भएको छ। बुधबार जनकपुरमा मधेस प्रदेश मन्त्री परिषदले केही दिन अघि गरेका निर्णयबारे जानकारी गराउँदै मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले उखु किसानले प्रति क्विन्टल 70 रुपियाँ अनुदान प्राप्त गर्दै आएकोमा हाल उक्त रकम प्राप्त नहुँदा किसान तथा उद्योग समेत समस्यामा परेकाले बक्यौता रकम अविलम्ब निकासा गरी भुक्तानीको व्यवस्था मिलाउन र आगामी वर्ष समेत उक्त अनुदान रकमलाई निरन्तरता दिन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई अनुरोध गर्ने जानकारी दिनुभयो। त्यस्तै धान काट्ने बेला अविरल वर्षाबाट ठूलो क्षति भएको र सो क्षतिको विवरण स्थानीय पालिकामा दर्ता गराएका किसानहरूलाई राहत स्वरूप 1500 रुपियाँ प्रति कट्ठा राहत स्वरूप उपलब्ध गराउने प्रक्रिया सुरु गर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले स्नातक तह पास गरी बेरोजगार रहेका युवालाई प्रति महिना २००० को दरले जीवन निर्वाह भत्ताको रूपमा दिने काम अगाडि बढाइरहेको पनि जानकारी दिनुभयो। बैठकले मधेस प्रदेशका 8वटै जिल्लामा मलको कृत्रिम अभाव, कालोबजारी र वितरणमा हुने अनियमितता नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालयलाई अनुरोध समेत गरेको मुख्यमन्त्री यादवले बताउनुभयो। उहाँले प्रदेश सरकारका विरुद्ध सर्वोच्चमा परेको मुद्दा विचाराधीन रहेको अवस्थामा दीर्घकालीन असर पर्ने कुनै काम नगरेको दावी गर्नुभयो। अदालतले आफ्नो पक्षमा निर्णय गर्ने विश्वास गर्दै उहाँले आफू जति दिन पदमा रहेर पनि मधेस प्रदेशका जनताप्रति उत्तरदायी भएर काम गर्ने बताउनुभयो।